हेलो, नमस्ते, आन्यौहासेयो। म भुवन नेउपाने तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा।
यहाँहरूलाई स्वागत छ हाम्रो इरेगुलर यानि कि अनियमित क्रिया इरेगुलर भर्ब्सको पार्ट 2 मा है। फुलक्युछिक जसलाई हामीले भनेको पाउँछौँ कोरियनमा इरेगुलर भर्ब यानि कि अनियमित क्रिया फुलक्युछिक। अनि पार्ट 2, पहिलो पार्ट 1 लाई राम्ररी हेरिदिनु भएको कारणले, बुझिदिनु भएको कारणले र धेरैजना साथीहरूले चाहिँ पार्ट 2 पनि बनाउनु न भन्नुभएको कारणले मैले पार्ट 2 लिएर आएँ, जुन चाहिँ छ रियुल यानि कि ल फुलक्युछिक है त। अब लको अनियमित क्रियाको हामी बनाएर जाउँ। यो अलिकति बुझ्नै पर्ने हुन्छ। जुन अनियमित क्रियाहरू छन् हामीले राम्ररी नजानेको खण्डमा कोरियन भाषा हामी राम्ररी जान्दैनौँ। सो यो अनियमित क्रियालाई हामीले बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, चाहे त्यो भाषाको बेसिक पार्ट होस्, चाहे त्यो इन्टरमिडिएट पार्ट होस्, चाहे त अझ एडभान्स होस्। र इपिएस टपिकको लागि पनि यो फुलक्युचिक एकदमै महत्त्वपूर्ण छ। अब यहाँनिर हामीले एउटा सूत्र बनाएका छौँ, कुनै पनि भिएसटी को अन्तमा यानि कि जुन भर्बमा दा लागेको हुन्छ त्यो दालाई काटेर त्यसको अन्तिममा ल आएमा है, फर्मलको सूत्रमा भनेको बनिदा सिम्निदा है, फर्मल यानि कि औपचारिक जुन हामीले बनिदा सिम्निदा लाउँछौँ त्यो सूत्रमा चाहिँ ललाई हटाएर मात्र चेन्ज गरिन्छ, यानि कि तल झुन्डेको ललाई हटाएर मात्रै बनिदा सिम्निदाको फर्मेटमा लगिन्छ। यो कुरा एकदमै जान्न जरुरी छ है। यसलाई यसरी बुझ्नुहोस्, यानि कि ल फुलक्युचिक चाहिँ कस्तो हो त भन्नुहुन्छ भने जब हामीले दा लाएका जति भब बनाउँछौँ र त्यो दालाई काट्छौँ, दालाई काट्दाखेरि जुन जुन भबमा चाहिँ जुन जुन भिएसटीमा चाहिँ तल ल झुन्डेको देख्छौँ त्यो त्यो भिएसटीलाई फर्मलमा परिवर्तन गर्दा यानि कि बनिदा सिम्निदाको फर्मेटमा लाँदाखेरि चाहिँ अनिवार्य रूपमा त्यो ललाई के गर्नुपर्छ, हटाउनु पर्छ। यो चाहिँ रियल नियम हो है, यो नियमलाई टेकेरै हामीले आगे बढ्नु पर्छ। तर इन्फर्मलमा ललाई हटाइँदैन। तर इन्फर्मल यानि कि अयो आयो ययो हेयो जुन हाम्रो फर्मेट छ इन्फर्मलको फर्मेटमा जाँदाखेरि चाहिँ यो ललाई हटाइँदैन हो। यही भएको कारणले फर्मलमा हटाउने, इन्फर्मलमा नहटाउने, अनि फेरि फर्मलमा राख्ने, इन्फर्मलमा हटाउने भएकै कारणले यसलाई चाहिँ अनियमित क्रिया यानि कि फुलक्युचिक भनिएको है। अब फेरि यसलाई एउटा कन्क्लुजन बनाउँ सूत्रलाई, भिएसटी को जब दालाई हामीले दालाई हटाएर भिएसटी बनाउँछौँ, भबको दालाई हटाएर भिएसटी बनाउँछौँ, त्यो भिएसटी चाहिँ लमा टुङ्गेको हुनु पर्यो है, अरूमा टुङ्गेकोमा यो सूत्र लागू हुँदैन। सो जुन जुन सूत्रमा लमा इन्ड भएको हुन्छ त्यो त्यो सूत्रमा मात्रै हामीले त्यो ललाई फालेर अनि मात्रै हामीले के गर्नु पर्यो त सूत्र अनुसार लानु पर्यो, यानि कि बनिदा सिम्निदाको फर्मेटमा लानु पर्यो। र भिडियोलाई पुरा हेर्नुहोला, म अन्तिममा तपाईँलाई यसमा आइडिया पनि दिन्छु। यो एकदमै इजी छ है, किनभने यहाँ एकै खाले तरिकाले बन्छ, जब यो बन्छ एकै तरिकाले बन्छ। यसलाई पुरा हेरेर तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। हामीले भब जति यता लेखेका छौँ, फर्मल यानि कि बनिदा सिम्निदा छुछौँ छ, इन्फर्मल यानि कि अयो आयो ययो हेयो छुछौँ छ, अनि अस आस एर असयो आसयो ए एको थिएँ, अनि गो भनेको र एर है। अब भबलाई हाल्न हामी सुरु गरौँ। हाल्दा हामीले जानिरहेको भब हो, एकदमै युज हुने भब हो, जसलाई हामीले थाहा हुनु, जान्नु, थाहा पाउनु यस्तो खालको अर्थ लाउँछौँ। अब यहाँ बुझ्ने कोसिस के गरौँ त भन्दा दा त हाम्रो हटिसक्यो, हटिसकेपछि यो केमा टुङ्गेको छ, लमा। अब यो ललाई पनि हामीले हटाएर यसको मेन भब भनेको आ मात्रै छ है। अब ललाई किन हटाउने, ललाई किन नलेख्ने भन्दा हामीले अघि पढेका छौँ कि फर्मलमै हामीले ललाई के गर्नुपर्छ, हटाउनु पर्छ। त्यसो भएपछि यो भवेल एन्डिङ भयो, सो के भयो त बनिदा लागेर आम्निदा थाहा छ। अनौठो लाग्छ किनभने व्यवहारिक रूपमा हामीले आम्निदा त्यति प्रयोग गरेको पाउँदैनौँ। अब फर्मलमा हटिसकेपछि हाम्रो इन्फर्मलको प्याटर्नमा चाहिँ आएर यो के हुन्छ त आरायो हुन्छ। कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले दालाई हटाइसकेपछि आल जस्ताको तस्तै रहेको छ र यो यसरी कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हामीले अघिल्लो के गर्छौँ त भवेललाई हेर्छौँ। यो आमा इन्ड भएपछि ओ र आ खोज्छौँ, ओ र आमा छ भने त्यसलाई आयो लाउँछौँ, त्यो बाहेकको छ भने अयो लाउँछौँ। सो आमा इन्ड भएकोले यो आयोमा लाग्यो र आरायो, थाहा छ, जान्दछु यस्तो खालको अर्थ लाग्छ। आम्निदा आरायो यसो भयो है। अब जसरी हामीले इन्फर्मलमा आरायो बनायौँ, अस आस फर्ममा पनि त्यही आस फर्म लाग्यो। यहाँ आयो लाग्ने बित्तिकै यहाँ पनि के लाग्छ त? आस फर्म लाग्छ र आरास थाहा पाएर, जानेर, बुझेर यस्तो खालको अर्थ लाग्छ। अब जुन तरिकाले हामीले इन्फर्मल बनायौँ ठ्याक्कै सिम्पल पास्टमा पनि है, यो सिम्पल पास्टको सूत्र हो, त्यहाँ पनि आशयो, असयो, यसयो, हेसयो देखेका थियौँ। अब यहाँबाट के भयो त? यो आरासयो, बुझे, थाहा पाएँ, आरासयो। आल्गेसिम्निका भनेर तपाईँलाई कोरियामा क्वेसन सोधिरहेको हुन्छ। आल्गेसिम्निका आरासयो भनेर सोध्छ। ने आल्गेसिम्निदा ने आरासयो भनेर हामीले हजुर बुझेँ, थाहा पाएँ यसरी हामीले भनेको पाउँछौँ। अनि भिएसटी प्लस गोमा चाहिँ अब यो आल्दाबाट आल्गो होइन त, जानेर, थाहा पाएर, बुझेर, आल्गो, जानेर, थाहा पाएर, बुझेर है। ल फेरि एकताल हेरौँ। आम्निदा थाहा छ, आरायो थाहा छ, आरास थाहा पाएर, जानेर, आरासयो थाहा पाएँ, बुझेँ, आल्गो यो पनि थाहा पाएर, थाहा पाउँछु र भन्न पनि मिल्छ। अब यो चाहिँ अवस्था अनुसार हुन्छ। यसैसँगै अब हामी फाल्दाको बनाउँ। फाल्दा भनेको बेच्नु है, फाल्दा भनेको बेच्नु, साल्दा सरी सादा किन्नु, फाल्दा बेच्नु। अब यहाँ पनि हामीले जब दालाई हटाउँछौँ लमा टुङ्गियो, अनि फर्मलको सूत्रमा यो ललाई नै फालेर हामीले के बनाउनु पर्यो त भन्दा फाम्निदा बनाउनु पर्यो है। बनिदा सबै, किनभने भएको कन्सोनेन्ट फालिसकेपछि सबै बनिदा लाग्छ। सो फाम्निदा बेच्नुबाट बेच्छु। अब इन्फर्मल बनाउँदा चाहिँ यो के भयो त? यहाँ आ आएको कारणले फारायो, यो पनि के भयो? बेच्छु। फाम्निदा फारायो। व्यापारिक रूपमा यो फर्मल्ली लेखिएको है, यो आम्निदा फाम्निदा यतापट्टिको खासै त्यति धेरै देखिँदैन, जस्तो फारायो धेरै देखिन्छ, त्यो भएर इन्फर्मल हामीले बढी जानिरहेको हुन्छौँ, फर्मल त्यति युज भइरहेको हुँदैन। फारायो बेच्छु। अब यहाँ पनि आयो लागेको कारणले यहाँ पनि आश नै लाग्छ र फारास बेचेर, बेच्नुबाट बेचेर, खु मुल्गनी फारास त्यो सामान बेचेर, यसरी फारास। अब फारासयो, फाल्दाबाट आशयो फर्म लगाइसकेपछि फारासयो बेचे, बेचे है त। ओके, छेगा खु ताङल फारासयो, मैले त्यो जमिन बेचेँ, यसरी भन्न हामीले सक्छौँ। फाल्दाबाट फारासयो बेचेँ। अब फाल्गो है त, फाल्गो बेचेर, बेच्नुबाट बेचेर यस्तो अर्थ लाग्छ। फेरि हेरौँ, फाम्निदा फारायो फारास फारासयो फाल्गो, यसरी बनिरहेको हुन्छ। हामीले यो फर्महरू एकदम मजाले जान्नु पर्छ। अब आयो तेस्रो भर्ब मान्दुल्दा। हामीले धेरै देखिरहेको भर्ब हो मान्दुल्दा, यानि कि मेक बनाउनु। बनाउनु भन्ने क्रियालाई दा काटिसकेपछि यो पनि केमा चेन्ज हुन्छ त? लमा आउँछ। जब लमा आउँछ त्यसलाई नै फालेर मात्रै हामीले फर्मल बनाउन सक्छौँ। सो मान्दुम निदाबाट यो, सरी मान्दुल्दाबाट यो के भएको छ? मान्दुम निदा, बनाउनुबाट बनाउँछु है त। छेगा ओनुल उम्सिगुल मान्दुम निदा, म आज खाना बनाउँछु, यस्तो खालको मान्दुल्दाबाट मान्दुम निदा। अनि यो इन्फर्मल धेरै देख्छौँ हामीले, यसलाई त थाहा छँदैछ। मान्दुरयो भयो। अब यो मान्दुरयो कसरी भयो भन्दाखेरि चाहिँ हामीले ललाई फाल्न पाउँदैनौँ। अब यहाँ ओ र आ खोज्छौँ है, यहाँ ओ र आ त छैन, यो उमा चेन्ज भएको छ, यानि कि उमा छ। त्यसो भएपछि चाहिँ हामीले ओ र आ नभएपछि अ यो फर्ममा लानुपर्ने हुन्छ र यो मान्दुरयो हुन्छ, बनाउँछु। मान्दुम निदा मान्द्रयो, दुइटै के त बनाउँछु। अब बनाउनुबाट बनाएर होइन त, मान्दुरस, जसरी यहाँ अयो लाग्यो यहाँ पनि के लाग्छ त? अस लाग्छ। यहाँ अ आइसकेको छ, यहाँ पनि अ। सो मान्दुरस, मान्दुल्दाबाट मान्दुरस, बनाउनुबाट बनाएर, छेगा छिबुल मान्द्रस, म घर बनाएर, छेगा उम्सिकल मान्द्रस, म खाना बनाएर। अब मान्द्रस बनाए, ओके, मैले खाना बनाएँ भन्ने अर्थमा पनि बनाउन सक्छौँ। मान्दुल्दाबाट असयो फर्म लगाइयो र यो असयो हेरेपछि हामीलाई थाहा भयो कि पास्ट फर्म हो। सो मान्द्रसयो बनाउनुबाट बनाए। अब मान्दुलगो, ओके, बनाएर अथवा बनाउँछु र यसरी पनि भन्न हामीले सक्छौँ है। यो कुरा मजाले जानौँ।
अब हेरौँ, मान्दुमनिदा, मान्द्रयो, मान्द्रस, मान्द्रसयो अनि मान्दुल्गो। ओके, बनाएर यसरी हामीले बार बार रिपिट गर्नुपर्छ है, यो एकै तालमा आउँदैन। तपाईँले मान्दुमनिदा बनाउँछु, मान्दुमनिदा बनाउँछु, यसो गर्दा पढ्न पनि आउँछ, मिनिङ पनि आउँछ, बिस्तारै सबै मजाले आउँछ। अब हेरौँ हामी अर्को भर्ब थाल्दा। थाल्दा भनेको गुलियो हुनु है त। गुलियो कुरालाई हामीले थाल्दा भनेको पाउँछौँ। अब जब दा काट्छौँ यो लमा इन्ड भयो अनि यो ललाई पनि हामीले हटाउनु पर्यो। त्यसो गरेपछि हामीसँग ओरिजिनल भर्ब था मात्रै छ। त्यसो भएको हुनाले हामीले बनिदा लाउँछौँ र थाम्निदा, थाम्निदा खु साथागन नोमु थाम्निदा, त्यो साथाङ चक्लेट मिठाई चाहिँ ज्यादै गुलियो छ। थाम्निदा, थाम्निदा। ओके, थाल्दाबाट थाम्निदा गुलियो छ। अब यहाँ इन्फर्मलमा आएर ल फालिँदैन र यहाँ आ आएको कारणले यहाँ आयो फर्म लाग्यो र थारायो, गुलियो हुनुबाट गुलियो छ। थाम्निदा थारायो गुलियो छ, थाम्निदा थारायो गुलियो छ। अब यहाँ आयो लाग्ने बित्तिकै यहाँ पनि आस फर्म आउँछ। सो थाल्दाबाट थारास गुलियो भएर, थाल्दाबाट थारास गुलियो भएर, थारासयो गुलियो भयो पनि हुनसक्छ, गुलियो थियो पनि हुनसक्छ। सेन्टेन्सको अवस्था हेरेर हामीले सब्जेक्ट कसरी भनिएको छ होइन त। जस्तो आज खाना गुलियो भयो होइन, हिजोको खाना गुलियो थियो, यसरी भन्न सक्छौँ। अब थारासयो गुलियो भयो थियो। थाल्गो खुम्सिकी थाल्गो होइन, त्यो खाना गुलियो र मासिसयो मिठो छ, यसरी पनि भन्न हामीले सक्छौँ। गुलियो र ओके, थाल्गो गुलियो र, थाल्दाबाट थाल्गो। अब रिपिट गरौँ, थाम्निदा, थारायो, थारास, थारासयो, थाल्गो, यसरी है। अब आयो अर्को भर्ब यल्दा। यल्दा भनेको खोल्नु, हामीले ढोका खोल्नु होइन त, झ्याल खोल्नु, मुनुल यल्दा, छाङमुनुल यल्दाबाट यो यल्दा आइरहेको छ। यसलाई पनि दा काटिसकेपछि लमा इन्ड भयो र यो ललाई फर्मलमै चेन्ज गरेर सबै बनिदा फर्म लाग्यो र यमनिदा खोल्नुबाट खोल्छु होइन। लमु थवस छाङमुनुल यमनिदा, आज ज्यादै गर्मी भएर झ्याल खोल्छु, यल्दाबाट यमनिदा खोल्छु। अब यरयो, अब यहाँ अयो किन लाग्यो त, माथि आयो लागेको थियो भन्दाखेरि अब हेर्नुहोस् है, लमा इन्ड भएको छ, ओ र आ छैन, किनभने हामीलाई इन्फर्मलको सूत्र राम्ररी थाहा छ र थाहा छैन भने थाहा पाउनु पर्यो। जब जब ओ र आ आउँछ त्यसले आयो फर्म लिन्छ, ओ र आ बाहेक अरू सबै के लिन्छ त, अयो फर्म लिन्छ। र यहाँ ओ र आ नभएको कारणले अयो भएर यरयो खोल्छु, यमनिदा यरयो। तर लेखाइमा हामीले बुकतिर, हाम्रो एडभान्स बुकतिर धेरै यमनिदा भन्दा पनि यरयो देख्छौँ, इन्फर्मल धेरै युज भएको पाउँछौँ। अब यहाँ अयो लाग्ने बित्तिकै यो पनि अस फर्म आउँछ र यरस खोलेर छाङमुनल यरस वाङ्गियाको इसयो, झ्याल खोलेर, सरी झ्याल खोलेर हावा लगाइरहेको छु, यसरी हामीले बोलिरहेको हुन्छौँ। अब यरसयो खोले, यरसयो खोले, ओके। अनि यल्गो खोलेर, यस्तो पनि हुन्छ खोलेर। अब यहाँ तपाईँले देख्दै हुनुहुन्छ अस पनि के अरे एर भइरहेको छ अनि गो पनि एर भइरहेको छ। अब यसको मैले भिडियो बनाएको छु मुनपा पिग्यो, तपाईँले त्यहाँनिर भिडियो हेर्नुभयो भने मैले बनाएर एउटा हालेको छु मुनपा पिग्योमा पार्ट 1 अन्तर्गत, त्यहाँबाट तपाईँले गो र असा आसामा के फरक छ भनेर क्लियरली बुझ्न सक्नुहुन्छ है। र मन पर्दैछ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँले गरेको यो कुराले हामीलाई अझै इनर्जी आउँदै जान्छ, हामीलाई अझै मोटिभ गर्दै जान्छ, हामीलाई अझै नयाँ नयाँ कुराहरू सिकाउन मन लाग्छ है। यो कुरालाई तपाईँले सम्झिदिनु होला। मल्दा, अब मल्दा भनेको टाढा हुनु होइन त, मल्दा। अब मल्दाको पनि हामीले दा फालिसकेपछि लमा इन्ड भएको छ, यो ललाई हामीले इरेगुलर भएको कारणले यसको ओरिजिनल भर्ब त म मात्रै रहन्छ। हेर्नुहोस् है, अब म मात्रै रहेपछि हामीले बनिदा फर्म लाउनु पर्यो र मम्निदा, टाढा छ, टाढा हुन्छ, यस्तो अर्थ लाग्न सक्छ, टाढा छ, टाढा हुन्छ।
अब यस पछाडि यहाँ अयो लाग्यो, मरयो भयो। यो चाहिँ अब कसरी अयो लाग्यो भन्दाखेरि ल भन्दा माथिको भवेल चाहिँ हाम्रो अमा टुङ्गेको छ, जुन अ अ उमा टुङ्गेको छ त्यसमा हामीले अयो लाउँछौँ र यो मरयो। जब यो मरयो भयो अस आस फर्ममा पनि यो के हुन्छ त अस फर्ममै लाग्यो र मरस टाढा भएर, मरसयो टाढा भयो, टाढा थियो, मल्गो टाढा र, यसरी हामीले युज गरिरहेको हुन्छौँ। यो भव आइरहेको पनि हामीले बुकमा देख्छौँ। अब नोल्दा भनेर आयो। नोल्दाले हामीले खेल्नु, घुम्नु, डुल्नु यस्तो खालको जान्दछौँ। जब दा काटिन्छ यो पनि लमा इन्ड भयो अनि नोबाट नोम्निदा खेल्छु घुम्छु, नोम्निदा भनेको खेल्छु घुम्छु। अब यस पछाडि यहाँ फेरि आयो लाग्यो। अब कसरी लाग्यो भन्दाखेरि लको माथि ओ छ, ओ छ भने आयो अनि आ छ भने आयो। सो नोरायो, खेल्छु घुम्छु डुल्छु। उनीहरू खोङ्गनेस नोरायो, आज पार्कमा खेल्छु घुम्छु डुल्छु, यसरी हामीले। ओके, अब आश लागेपछि यहाँ आयो लागेपछि यहाँ आश फर्म नोरास, खेलेर घुमेर डुलेर यस्तो खालको अर्थ लाग्छ। नोरास, नोरासयो खेले घुमे डुले यस्तो खालको अर्थ लाग्यो। अनि नोल्गो भनेको खेलेर घुमेर डुलेर है, यसरी हामीले अर्थ लाउन सक्छौँ। नोम्निदा, नोरायो, नोरास, नोरासयो, नोल्गो। अब यहाँनिर मैले तपाईलाई बुझ्न सजिलो होस् भनेर जुनमा हामीले ललाई फालेका छौँ, जुनमा अटेको छ त्यसमा निलो रङ होइन त, अनि अरूमा चाहिँ हामीले रातो रङ लगाइदिएको छ, या कि तपाईलाई सजिलो होस् भनेर। अब साल्दा भनेर आयो, अब हामीले धेरै देख्छौँ। साल्दा हामी बसोबास गर्नु, बस्नु होइन त, जीवनयापन गर्नु भन्ने अर्थ बुझ्छौँ। यहाँ पनि ल फुल्क्युचिक छ, ललाई हटाएर हामीले फर्मलमै साम्निदा बनायौँ। अब झट्ट हेर्दाखेरि चाहिँ सादाबाट साम्निदा किन्छु जस्तो पनि अर्थ लाग्छ होइन त। ओके, अब अहिलेको चाहिँ यो के हो त, साम्निदा भनेको बस्छु, बसोबास गर्छु भन्ने अर्थ लाग्छ, जीवनयापन गर्छु। अब यहाँ आएर सारायो भयो। कसरी आयो आयो भन्दा यहाँ आमा इन्ड भएको छ, सो सारायो बस्छु बसोबास गर्छु। सारास बसेर, 저는 한국에 4년 동안 살아서 왔어요. म कोरिया 4 वर्ष बसेर आएँ। सारास बसेर, सारासयो बसे, सारासयो बसे, आशय असयो ए यानि कि पास, अनि सालगो बसेर, सालगो बसेर। अब आयो खल्दा। खल्दा भनेको फोन गर्नु, फोन डायल गर्नु भनेको पनि पाउँछु, फोन गर्नु। दा काटिसकेपछि ल फुल्क्यो अनि खम्निदा होइन त। ओके, खम्निदा फोन गर्छु भन्ने आयो। अब यस पछाडि इन्फर्मलमा आउँदा यो खरयो भयो। किन अयो भयो भन्दा माथि के छ, अमा इन्ड भएको छ, सो खरयो फोन गर्छु, खरयो फोन गर्छु। अब खरस फोन गरेर, खरसयो फोन गरे, छनवारल खरसयो फोन गरे, अनि खल्गो फोन गरेर है। खम्निदा खरयो फोन गर्छु, खरस फोन गरेर, छनवारल खरस फोन गरेर, छनवारल खरसयो फोन गरे, यसरी खल्गो फोन गरेर अनि यसो गर्छु भनेर अर्को कार्य जोड्दाखेरि चाहिँ बिएसटी प्लस गो। सो यसरी हामीले मजाले अर्थ लाउनुपर्छ, यो फर्मलाई मजाले जान्नुपर्छ। जति मजाले जान्नुभयो त्यति क्लियरली अर्थ लाउनुहुन्छ, जति क्लियरली अर्थ लाउनुहुन्छ त्यति मजाले बुझ्नुहुन्छ र एन्सर खोज्न सजिलो हुन्छ। यो महत्त्वपूर्ण छ। अब खिल्ता, खिल्ता भनेको लामो हुनु, हामीलाई थाहा छ खिल्ता लामो हुनु होइन त। दालाई काटिसकेपछि ल फुल्क्यो चिक, ललाई पनि फालेर खिम्निदा लामो छ होइन त, खिम्निदा, ओके लामो छ। अब खिरयो, अब यो खिरयो कसरी भयो भन्दाखेरि चाहिँ अब यहाँ ओ र आ छैन, ओ र आ नभइसकेको खण्डमा हामीले यसलाई अयो फर्म लाउँछौँ र खिरयो बनायौँ। झट्ट हेर्दा इमा टुङ्ग्यो भने त यो हुनुपर्ने भन्ने लाग्न सक्छ, तर नर्मल्ली ओ र आ खोज्छौँ, जब जब ओ र आ भेटाउँछौँ आयो फर्म लाउँछौँ, जब जब ओ र आ भेटाउँदैनौँ अरू सबै अयो फर्मलाई जिम्मा दिन्छौँ। यसरी बुझ्नुहोस् है, यो एकदमै पर्फेक्ट हुन्छ इरेगुलरमा। जस्तो नर्मल्ली इन्फर्मलमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि ई आयो भने ईलाई हटाएर, तर यो ईमा इन्ड भएको होइन नि त, यो त लमा इन्ड भएको। सो यस्तोमा चाहिँ हामीले अयो लाउँछौँ र खिरयो लामो छ, खिरस लामो भएर हैन त। ओके, खिरस लामो भएर। अब खिरसयो लामो भयो, लामो थियो जस्तो पनि अर्थ लाग्न सक्छ। खिरसयो, खिरस, खिलको लामो र, लामो र यस्तो खालको। ओके, खु खिरिन खिलको पोक्चा भयो, त्यो बाटो लामो र भिडभाड छ, यसरी बनाउन सकिन्छ। खिम्निदा, खिरयो, खिरस, खिरसयो, खिलको, यसरी। अनि अर्थ पनि सँगसँगै है। सो एक ताल मात्रै पढेर हुँदैन है, मैले भनिसकेँ यसलाई बार बार तपाईँले प्र्याक्टिस गर्नै पर्छ। यस पछाडि आयो रुनु, उल्दा। उल्दा भनेको रुनु हैन त। दालाई हटाइसकेपछि ल फुल्क्यो छेक, अनि यो ललाई हटाएर हामीले बनिदा फर्म ल्याएर उम्निदा, रुन्छु, रुन्छ हैन त, यसरी उम्निदा। ओके, छनन्खु यङवारल फोम्यन, मैले त्यो फिल्म हेरेँ भने उम्निदा रुन्छु, एकदम स्याड फिल्म छ, सुल्पन यङवा छ हैन, यसरी भन्न सक्छौँ उम्निदा रुन्छ। अब यहाँ उ रह्यो, किन अयो? यहाँ उमा टुङ्गेको छ, उले त अयो नै लिन्छ, त्यो भएर उ रह्यो रुन्छु। उरस रोएर, रुनुबाट रोएर हैन त। उरसयो रोयो अथवा रोएको थियो, उरसयो कुसारामी उरसयो, त्यो मान्छे रोयो अथवा रोएको थियो। उल्गो रोयो र भन्न पनि सक्छौँ अथवा रोएर पनि भन्न सक्छौँ। ओके, यसरी उम्निदा, उरयो, उरस, उरसयो, उल्गो, अनि यसरी नै अर्थ पनि लाउनु पर्यो है। कम्तीमा पनि 5 चोटि एउटै भर्बलाई एउटै फर्मलाई रिपिट गर्नुहोस्। अब सिल्दा भनेको बढार्नु होइन त, हामीले 20 पार्टमा यो भर्ब पाएको पाउँछौँ, थोवान र लियानले बढार्ने कुरा गर्छन्। सिल्दा बढार्नुमा पनि ल फुल्क्युचिक आयो र सुम्निदा, अब झट्ट हेर्दा चाहिँ सुम्निदा सुदाबाट सुम्निदा लेख्छु जस्तो हुन्छ, अहिले चाहिँ बढार्नुबाट बढार्छु भनेर बुझौँ। अनि यो सुरयो, छेगा फाङ्गल सुरयो होइन त, यसरी चाहिँ हामीले भनेको पाउँछौँ बुकमा। सुल्दाबाट सुरयो बढार्छु, सुरस बढारेर, किन अयो र अस फर्ममा आयो भन्दा यहाँ उमा टुङ्गेको छ, त्यो भएर अस बढारेर। सुरसयो बढारे होइन त, बढारे। सुल्गो फाङ्गल सुल्गो फाक्सुनिदा कोठा बढार्छु र पुस्छु, अर्थात् बढार्ने अनि पुस्ने काम गर्यो अलग अलग। ओके, सुल्गो बढार। अब यसरी आयो थोल्दा भनेको चलाउनु, घुमाउनु होइन त, घुमाउनु थोल्दा। ओके, थोम्निदा, ललाई फालेर थोम्निदा घुमाउँछु। ओके, थोरायो, यो पनि के त घुमाउँछु, घुम्छ, यस्तो खालको अर्थ लाग्छ। थोरायो ओमा भएको कारणले आयो लाग्यो। अब थोरास घुमाएर, अनि थोरासयो घुमाए, थोरासयो। थोल्गो थोल्गो घुमाएर घुमाएर यस्तो खालको अर्थ लाग्यो है। थोम्निदा, थोरायो, थोरास, थोरासयो, थोल्गो, यसरी हामीले बार बार पढ्नु पर्यो अनि अर्थ लाउनु पर्यो। अब थल्दा भनेको टकटक्याउनु भनेर पढेका छौँ नि त, मन्जिरल थल्दा धुलो टकटक्याउनु भनेर हामीले पढेका छौँ यो भर्ब, सो जान्नु पर्यो। अब यो पनि ललाई फालेर थम्निदा भनेको टकटक्याउँछु, अनि यहाँ चाहिँ अब ल हटेन र यहाँ अ भएको कारणले अयो फर्म लागेर थरयो टकटक्याउँछु, थम्निदा पनि टकटक्याउँछु, थरयो पनि टकटक्याउँछु। थरस टकटक्याएर, थरसयो टकटक्याए, थल्गो टकटक्याएर, यसरी हामीले जान्यौँ। अब फुल्दा भनेको चाहिँ हामीले खोल्नु फुकाल्नु भन्ने जान्दछौँ होइन त, फोल्चुरल फुल्दा पनि हुन्छ, सुथरेसुरल फुल्दा पनि हुन्छ। ओके, फुकाल्नु निकाल्नु यस्तो खालको। अब यो पनि फुल्दाबाट फुम्निदा निकाल्छु फुकाल्छु भन्ने खालको अर्थ आयो। फुरयो खोल्छु फुकाल्छु, फुरयो खोल्छु फुकाल्छु। अब किन अयो आयो? यहाँ उमा टुङ्गेको कारणले के भयो त यो अयो भयो। अनि फुरस फुकालेर, फुरसयो फुकाले, अनि फुल्गो फुकालेर फुकाल्छु र अनि अर्को कार्य गर्छु भन्ने अर्थमा चाहिँ फुल्गो फुकालेर। अब मिल्दा, मिल्दा भनेको धकेल्नु है, धकेल्नु ठेल्नु, ठेल्नु धकेल्नु भन्ने अर्थ लाग्छ। दालाई फालेपछि यो पनि लमा टुङ्ग्यो र मिम्निदा धकेल्छु ठेल्छु है त।
अनि मिरयो, अब यहाँ पनि अयो किन लाग्यो भन्दा ओ र आमा टुङ्गेको छैन, इमा टुङ्गेको त ययो हुनुपर्ने जस्तो लाग्छ भने अघि मैले भनिसकेँ यो इमा इन्ड भएको होइन, यो लमा इन्ड भएको हो। र ओ र आ मात्रै खोज्ने हो, ओ र आ छ भने आयोलाई जिम्मा दिने, अरू सबै अयोलाई जिम्मा दिने। मिरयो मिरयो, ए मिर इगो मिरो मिरो कुसाङदारल मिरो, यो ठेल धकेल भनेर होइन त हामीलाई भनिरहेको हुन्छ। मिरो मिरो यसरी मिरयो धकेल्छु। अब मिरस धकेलेर ठेलेर, ओके। अब मिरसयो धकेले ठेले, मिल्गो धकेलेर ठेलेर, यसरी आउँछ है। पाल्दा भनेको लुगा धुनु, हामीलाई थाहा छ होइन, पालेर लाँदा भन्छौँ अथवा पाल्दा ओरिजिनल भयो। अब दाला हटिसकेपछि पाम्निदा भयो, अलि अनौठो लाग्छ हामीलाई, लुगा धुन्छु। अब पारायो, यहाँ आमा टुङ्गेको कारणले पारायो पनि लुगा धुन्छु। पारास लुगा धोएर, पारासयो पालेर लेसयो अथवा पारासयो लुगा धोएँ, अनि पाल्गो भनेको लुगा धोएर। नर्मल्ली हामीले पालेर लाँदा भव गरेको कारणले यो पाल्दा त्यति युज गरिरहेको पाउँदैनौँ हामीले व्यवहारिक रूपमा, त्यो भएर थोरै अनौठो लाग्छ, तर जानिराख्नु चाहिँ पर्छ है। पाम्निदा पारायो लुगा धुन्छु, पारास लुगा धोएर, पारासयो लुगा धोएँ, पाल्गो लुगा धोएर। अब जाउँ हामी चुल्दा भनेको घट्नु, अनि घट्नु घटाउनु घट्नु भन्ने अर्थमा हामीले होइन त चुल्गो हिस्सा भन्छ नि, घटिरहेको छ भनेर घट्नु। अब यसमा पनि ललाई हटाइसकेपछि चुम्निदा भयो, चुदाबाट चुम्निदा दिन्छु जस्तो देखिन्छ झट्ट हेर्दा चुम्निदा है। छनन थोनल चुम्निदा भन्दा चाहिँ म पैसा दिन्छु भयो। अहिले चाहिँ अब कुमुल्गने खाग्यो कि चुल्गो इस्मिदा अथवा चुम्निदा, त्यो सामानको मूल्य घट्छ, यसरी चुल्दाबाट चुम्निदा घट्छ। अब यो चुरयो भयो, यहाँ चाहिँ उमा टुङ्गेको कारणले अयो ल्याइएर चुरयो घट्छ। चुरस घटेर, चुरसयो घट्यो, चुल्गो घटेर। यसरी चुल्दा पनि हामीले गर्यौँ, घट्नुको घट्छ, चुम्निदा चुरयो घट्छ, चुरस घटेर, चुरसयो घट्यो, चुल्गो घटेर। अब यसरी नै मैले तपाईँलाई निकै बबहरू गराएँ। अब यस्तै यस्तै लाग्ने अरू धेरै त छैनन् यहाँ माथि गरिसकेकोमा, र यहाँ छवटा छन्। यसरी नै अरू क्रियाहरूलाई बनाउन सकिन्छ। जस्तो केलाई छोल्दा भनेको उङ्नु झुल्नु, हामी उङ्छौँ झुल्छौँ भने त्यो छोल्दा भयो। फल्दा भनेको कमाउनु है। जस्तो मजाले बनाउन सकिन्छ। तपाईँले यसलाई मैले यो बनाउनलाई गृह कार्य दिएको है, यति हेरिसकेर तपाईँले यही फर्ममा चेन्ज गर्नुहोस्, तपाईँको लागि पनि यो प्र्याक्टिस हुन्छ। यति गर्नुभयो भने हामी इपिएस टपिकको लागि लगभग यति भए मजाले पुग्छ। फल्दा कमाउनु, जस्तो फम्निदा, फरयो, फरस, फरसयो, फल्गो, यसरी चेन्ज गर्न सक्छौँ। फुल्दा हावा चल्नु, फारामी फुल्दा भनेर हामीले जानेका छौँ, हावा चल्नु, फुल्दा हावा चल्नु। फिल्दा प्रार्थना गर्नु होइन त, जस्तो सोवनल फिल्दा भनेर हामीले पढिरहेका छौँ, सो फिल्दा प्रार्थना गर्नु। सल्दा काट्नु, अब कस्तो छारुदा पनि काट्नु, सल्दा पनि काट्नु। सल्दा चाहिँ चाना बनाउनु भन्छौँ नि हामी, पिस बनाउनु भन्छौँ नि, चपिङ बोर्डमा राखेर जुन चपिङ गर्छौँ त्यो चाहिँ सल्दा काट्नु। खानल्दा भनेको पातलो हुनु। यो भवरलाई बनाउने कोसिस गर्नुहोस्, आएन भने कमेन्ट बक्समा मलाई लेखिदिनुहोस्, म बनाएर सल्भ गरिदिन्छु। यो सँगै ल फुलक्युचीको हाम्रो इरेगुलर भर्बको दोस्रो पार्ट हामीले सक्यौँ। कस्तो लाग्यो अनिवार्य रिप्लाई गर्नुहोला। मैले पनि यति मेहनत गर्दैछु, तपाईँले पनि मेहनत गर्नुहोस्। तपाईँले चाहेको इपिएस टपिक अन्तर्गत कोरिया जाने सपना तपाईँको पनि पुरा होस् भन्न चाहँदै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।